म पैसा उडाउँदै, म गाडी गुडाउँदै, म धुलो उडाउँदै, मेरो यस्तै छ पारा, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेका हेरे।
ओइ मोहम्मद साला हालान्ड वा थेपलाई छक्का देवले स्लाइड हानिसकेको छ। आहा कलकलाउँदा ओहो यता त डायमन्ड त पुरै टिलिक्कै छ त यार। नमस्कार, शुभ प्रभात सबैलाई, स्वागत छ मेरो भ्लगमा। अहिले चाहिँ बिहानको समय छ अनि म भिडियो बनाउने सोचमा थिइनँ, ठ्याक्कै छोरोले पनि फुटबल खेल्न जाउँ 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 भनेर एकदम क्याङ क्याङ गऱ्यो क्या। अनि मेरो छोरो चाहिँ फुल रेडी भएर बसिसकेको छ यहाँनिर है। अल्लासरको जर्सीमा रहेछ अझ, फुटबल बुट नपाएर बेटालाई अस्ति नै फुटसल बुट ल्याइदिएको हामीले। ठिक छ बुट राम्रो छ, जर्सी अल्लासरको हो यो। यो कुन खेलाडी खेल्छ यो क्लबबाट थाहा छैन। त कसको फ्यान हो?
रोनाल्डो।
रोनाल्डो? ओए मेसी मन पर्दैन? हैत्तेरिका साइलेरीमै। अनि यता रेणुका चाहिँ पुरा अझै यतातिर सजियन भन्छ क्या अरे, हाम्रोतिर चाहिँ मुङ्गी भन्छ यसलाई होइन, कलिलो मुङ्गीको तरकारी खाने आज।
आलु पनि हाल्नु रे। के आलु हाल्ने त हो त, हाल्ने।
यो यसमा आलु हल्का हालेन भने अलिकति तपाईँको सर्स्यु हालेन भने मिठो हुँदैन क्या, खास मुङ्गी र आलु खाने त्यसरी हो।
यो पनि देखाइदिने मन त
आहा कलकलाउँदा पनि ओहो यता त डायमन्ड त पुरै टिलिक्कै छ त यार। कति वर्ष भएपछि भन्दै यहाँ सबैलाई।
7 वर्ष।
7 वर्ष नै पुगेन होला।
अनि एउटा कुरा थाहा छ कि थाहा छैन तपाईँहरूलाई होइन, यसको बुवा चाहिँ होइन एन्फाको सेकेन्ड ब्याच प्लेयर हो पहिलाको होइन, भरत खवासहरू दाइहरूको पालाको एन्फा सेकेन्ड ब्याच हो। अनि विगतमा हिमालयन शेर्पा क्लबबाट ए डिभिजन खेल्नु भएको र बिचमा अब त्यही हो नेपाली खेलाडीको आर्थिक अवस्था कमजोर भएपछि दाइ मलेसिया जानुभएको थियो, मलेसिया केही वर्ष बिताएर आउनुभयो। हाल अहिले चाहिँ 3-4 वर्षदेखि चाहिँ बागमतीको महिला फुटबल क्लबको चाहिँ प्रशिक्षक हुनुहुन्छ। अहिले हरेक गेममा तपाईँहरूले देख्न सक्नुहुन्छ, नाम चाहिँ उहाँको सोनम लामा हो है। अहिले बागमतीको महिला टिमको प्रशिक्षक भनौँ, हाल भएको चितवनको गेममा पनि हुनुहुन्थ्यो। तर के गर्नु, यो मान्छेहरूको टिमले मात्र 9 ठोकिदिएको थियो त्यति बेलामा। सुरुवात उसैले गरेको थियो, गोल निस्किरहेको थिएन 22 मिनटसम्म, उसैले ड्वाङ एक हान्यो, त्यसपछि भट्टाबाट है देव अन्टीले गोल हान्दैन तेरो बाबाको टिमलाई। तँलाई कस्तो लागेको थियो? अन्टीको बडो हिसाबले खुसी नै लागेको थियो कि बाउको हिसाबले मन चित्त दुखेको थियो तर गोल खाँदा भन् त?
दुइटै लागेको थियो।
दुइटै लाग्यो एकैचोटि, कता आधी आधी, यताको मनमा त्यस्तो लाग्यो यताको मनमा त्यस्तो हो कि के हो? ल हामी चाहिँ अब ग्राउन्डतिर हिँडेको है, ग्राउन्डको इन्ट्री नै प्रवेशद्वार नै यहीँनिर छ, रेणुकाको घरको आडैमा रहेको छ यो ग्राउन्ड चाहिँ।
पहिला जस्तो त्यहाँ रङ्गशाला बनाउने भन्छ क्यारे, खै कहिले बनाइसक्ने।
हस् होला, समय लाग्ला, ढिलो चाँडो
फोहोर भइसक्यो नि।
अनि फोहोर भइहाल्छ नि त,
तिम्रो छोरछोरीले खेल्न पाउला। एकदम के त एक्टिभ हो, खत्रै हानिदिने हो। अन्टीसँग 1v1 खेले, 1v1 ल अन्टीलाई यस्तो छकाएर गोल हानिदियो कि यो सानो पोलमा होइन, हेरेको हेरे हामी त हेरेको हेरे भन्ने बाला बनाइदियो।
ल
ल
होइन, बल दिनु त जाँदै गर, म बल उठाइदिन्छु।
ल हिँड बाफ्रे, ए हामी जाँदै गर्नु त बल यहीँबाट उडाएर त्यहाँभित्र राखिदिने पहिल्यै, त्यस्तो कला पनि छ तँसँग। आम्मामामामामामा मार्छ क्या अरे यसले त यार।
धेरै नजिक भयो, धेरै नजिक भयो भनिरहेको छु त।
बाफ्रे हो बाफ यार, लु जा आनन्द होइन बाबा।
लेकिन
यहाँबाट चढिदिनु
यहीँबाट चढिदिउँ रे, तैँले भेट्छस् अहिले त नियमित छस्।
सक्छ त।
ओइ त्यस्तो गर्नुहुन्न बाँदर। ल छोराको चाहिँ वामअप सामअप पुरा भइसकेको छ। अब यहाँ छोराले पेनाल्टी सर्ट हान्ने भन्दैछ कि यहाँ पोस्टमा।
के पर्चेको अवस्था, के पर्चेको अवस्था?
खाली पोलमा
खाली पोल हानेर देखा न पहिला, पहिला खाली पोल हानेर देखा, तेरो ह्याउ हेर्छु। यदि तैँले यदि छिराउन सकिस् भनेदेखि ओइ ओइ।
अनि सिकाएको जसरी हान्नुपर्छ।
ल अब यहाँ चाहिँ रेणुकाले छोरालाई टास्क दिएको छ अरे एउटा,
ए च्यालेन्ज ल, बल राखेर
अब के भन्नु यहाँनिर, अब बार च्यालेन्ज अरे, ठ्याक्क ठोकाउनु पर्यो अरे उसले।
यहाँ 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 हान्यो भने गिफ्ट
के
चक्लेट पक पक
ल बेटा ठोकाइदे हान्दै। ओए लाग्यो यार, छुट्टै लाग्यो।
पर्क्यो?
तर कस्तो भने बेटा, ओ बेटा, ओइ ओइ बेटा, त्यहाँ लागेपछि बल यतै रिटर्न फर्किनु पऱ्यो क्या, त्यसरी लाग्नु पऱ्यो।
एक साथमा हान्दै त्यहाँ
ओके
यस्तो त लाग्दैन लाग्दैन मस्त।
त्यस्तो त्यो त त्यो लागेको भएन, त्यो चिप्लेर गयो, लाग्न त लाग्यो तर चिप्लियो, टक्क बारमा ठ्याक्क लागेर यतै फर्किनु पऱ्यो बल। ओए फेरि लगाइदियो त यार, ब्याक टु ब्याक 2 टाइम्स। अझ अगाडि त भिडियो नै गरिनँ, 3 चोटि ठोकाइदियो यार ब्याक टु ब्याक। ल ओए यो हो त यार, खोइ त हेर त भाइ, खतरा रहेछ त यार, 4 चोटि ठोकाइदिएछ नन स्टप।
3 3 मैले भनेको जस्तै नि ठोकाइदिएछ यार। फेरि एकचोटि हेरौँ त ल, कागे हो कि साँच्चै हो? ओए अलिकतिले अहिले चाहिँ यार अल नासरको प्लेयर यार। ओ आमा ए त त बाउभन्दा खतरा खेलाडी बन्छस् क्या। ओ खतरा छ त बेटा त यार। ल ओइ लगाइदियो त फेरि यार छेउमा। ओइ तँ त खतरा प्लेयर बन्छ क्या यार तेरो बाउभन्दा पनि। यसो सु गरिदे ल, सु गरिदे। ओए ल छोरा भन्दै के खेल्ने र अन्टीसँग?
1v1।
1v1 हो।
सिजर पेपर रक खेल्ने, जसले जित्यो त्यसले स्टार्ट गर्ने ल।
ल
Scissor paper.
ल ल ल 1v1 ल। अब तैँले चाहिँ छेक्नु पर्ने भयो क्या, उल्टो सुल्टो हुन्छ।
यस्तरी थोरै हुन्छ, उल्टो भयो। छल्ला खेल्ने भने
ए छल्लाई चाहिँ खेल्ने, छल्लाई भनेको दुईवटा पोलमा एउटा लेता लग्ने एउटा लेता लग्ने।
दुईटा पोल क्या दुईटा
धेरै लामो पर्छ नि त ग्राउन्ड, गाह्रो होला नि त, हुँदैन?
हुँदैन।
ल पोल सार्न त हेरौँ तेरो पावर।
सार्दिउँ न,
ए आमा पावरफुल छ क्या यो, अलि माथि मिलेन नि त रेन्ज। ए त्यो हो तरिका। दादा रे दादा यो त लास्टै बलियो रहेछ त। 1v1 सुरु हुन लागिसकेको छ। यो पोस्ट रहेको छ रेणुका नगरकोटेको, त्यो पोस्ट रहेको छ बेटाको।
आइज।
ल कमल ल अब आइज ल, जसले जसलाई नै हान्न सक्छ अब। ल ला छक्काइदियो फर्स्टमा, छक्काइदियो देवलाई, देवलाई छक्काइ, देवले स्लाइड हानिसकेको छ। ल अब देवले गोल हान्यो।
स्लाइड नहान्न, उल्टाबाट गोल हान्यो क्या।
ला बलै आउट लाग्दै यार।
स्लाइड नहान्नु खुट्टा दुख्छ।
त्यस्तो स्लाइड हान्नु हुँदैन नि यार, त्यो त राम्रो छ क्या यार।
हुन्छ
स्लाइड हान्नु ल, त्यसले मुजा पाथी पाएर क्या आज।
फेरि सुरु भइसकेको छ दोस्रो राउन्ड। ओए इन्टरसेप्ट इन्टरसेप्ट, पायो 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 पायो, यसले बल पायो। हेरौँ तेरो छलाउने कला। ओए इन्स्टा टच छ त यार। हैट तैँले त धेरै टाढो टाढो लग्ने यार, छोटो छला न यार, छोटो ठाउँको ठाउँ छलाइदिएन, छोटो छलाइदे। ल ल हेरौँ हेरौँ तेरो छलाउने कला हेरौँ। ओए गो ल बल लिएर आऊ जाऊ। सु गर्नु पऱ्यो नि गोल हानिसकेपछि त, सु गर। वा गुचे नगर फेरि, सु मात्रै गर।
भयो हिँड अब।
यस्तो बदमास छ फेरि। अब भयो घर जाउँ न भन्छु, मान्दै मान्दैन, खेलेपछि खेलेको खेलेको खेलेको।
अब तर म अब त्यो
जन्मिँदै त्यस्तो थियो अरे क्या यो बच्चा चाहिँ। कस्तो भने बजारतिर घुमाउनु लग्यो, नरिवलको डल देख्यो भने पनि बल भन्ने रे।
सिद्धो होइन,
जस गोलो चिज केही देख्नु भएन, गोलो आकृति आकारको देखेपछि उसलाई खेल्नु पऱ्यो त्यो चाहिँ, चाहे त्यो बल होस् चाहे त्यो कन्क्रिट ढुङ्गा जेसुकै होस्, डाङडुङ हानिदिने रे उसले क्या। नरिवलै हानिदिन्थ्यो अरे किनेर। अनि त्यस्तो खालको जन्मिँदै त्यस्तो क्या, बाउ खेलाडी भएको भएर होला छोरामा पनि त्यस्तो रगत। ल फेरि अर्को तेस्रो राउन्ड, थर्ड राउन्ड। ला सिम्पल हान्यो यार, सिम्पल।
अब पेनाल्टी गोल आइज, पेनाल्टी पाएँ।
छ्या
पेनाल्टी जाऊ, पेनाल्टी ल।
बिल्ला भएछ। ल ल ल ल तेरो पनि हेरौँ ल। ओए ल तैँले नै हान्दैछ।
यहाँको जोकी पऱ्यो त्यो खाने, यहाँको जोकी पऱ्यो त्यो खाने।
ल के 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 खेल्ने ल भन, ल आमालाई ल भन्न, अन्टीलाई भन् ल, के खेल्ने हो?
छल्लै खेल्ने, छल्लै
छलाइको राउन्ड सक्यो, अब अरू के खेल्ने?
मलाई के थाहा।
के थाहा त, खेल्ने मान्छेलाई थाहा हुनु पऱ्यो नि त। छल्लाई त खेलिसक्यो, 4 राउन्ड खेल्यो, अन्टीको 1 गोल भयो, तेरो 2 गोल भयो, तैँले जित्यो। अब अर्को कुन राउन्ड खेल्ने भन्?
पेनाल्टी खेल्ने
पेनाल्टी खेल्ने? किप्पर बसेर कि किप्पर नबसेर?
बसेर
बसेर हो। ल पेनाल्टी हेरिदिउँ न त लास्ट, अनि घर जानुपर्छ ल बाबु।
न अब एक घन्टा बस्नु।
किन अहिले तँ जस्तै जवान छ हामी, तँ पो थाक्दैन त, हामी थाक्दैन।
उडाउन उडाउन उडाउन
8:30 अब घर गएर खाना।
अब चाहिँ पेनाल्टी सेसन रे छोराले भनेको, यो पेनाल्टी सेसन खेलेर चाहिँ हामी घरतर्फ लाग्नेछौँ। पाले पालो छेक्ने भनेको छ। ल आम्मामामामामामा तेरो छेकाइ त के हो, टाउकोमा लाग्ला नि त अन्टीले हानेको यार।
लाग्दैन। यस्तो
उभिएर उभिएर छेक्ने यार, उभिएर छेक यार। हेट यो त डेन्जर रहेछ तेरो छेक्ने शैली त यार। ल अन्टीले तेरो 1-1 ल एक ल फर्स्ट सर्ट छेक्यो, 3 चोटि हान्नु पाउने, पाले पालो हान्ने हो र।
रेडी? त्यसलाई जिताएर घर लानु पर्छ।
8-9 चोटि,
ल 5-5 चोटि हुन्छ पेनाल्टी भनेको, कहिले 8-9 चोटि हुँदैन।
पाँचचोटि पाँच।
8-9 चोटि।
अहिले भेट्छ नि तैँले।
त्यसले मलाई हान्छ होला।
छेकिदियो बिचरा निस्रिक्क पऱ्यो, छेकिदियो। अन्टीलाई कम सोचेछ, अन्टी पनि किप्पर हो यार।
म पनि के पर्नु
यदि ऊ यतिको रोक्ने क्षमता नभएको भए मलाई रोक्छ जिन्दगीमा।
हजुर
ओए हातले त छेक्नु नपाउने हो, तर यसले हातले छेक्यो झेला
हात दुख्छ, हातले नगर्न।
दिमाग दुख्छ, दुख्दैन।
दुख्दैन बाबा। अन्टीको पावर छ नि फेरि।
खोलामको बना
के को हात?
खोलाम
फलामको हात आमा राजेश हमाल होस् कि अरे। गोल सेलिब्रेसन हान्दै चाँडो, सु गर्दै सु गर्दै सु गर्दै। ओए ल बेटा तैँले जितिस्, अब जाऊँ ल घर।
एकछिन,
कस्तो एकछिन भन्यो क्या, तँ एक्लै खेलेर आइज नि त, हामी जान्छु घर।
एक घन्टा
एक घन्टा सक्दैन भाइ, एक घन्टा भने कति मिनट हो थाहा तँलाई?
सक्छ कति कति हो
कति हो पढाइछस् भने भन्न।
थाहा छैन।
एक घन्टा भनेको। ल एउटा जिम्नास्टिक हान्दै ल हेर्छु ल।
जबरजस्ती भने
यस्तो पल्टिने ओल्टिने कोल्टिने उल्टी सुल्टी आउँदैन?
आउँदैन आउँदैन,
के आउँछ? भात खानु आउँछ?
आइज अब एक एकचोटि हान्ने हो।
हात टेकेर चाहिँ आउँछ।
ल हात टेकेर गर्दैन त ल। वे फेरि अर्को साइड। वे ल ल अन्टीको पालो ल।
अब एकचोटि अनि त एकचोटि
अँ तिनचोटि ल। ओए फेरि छेक्दै यार, फेरि छेक्दै यार। लभली यार, किपरै बन्छ क्या यो डल्ले त यार।
छिटो आइज।
अनि लास्ट एकचोटि म पछि तपाईँको पालि, म मेरो पालि।
अँ एकचोटि अनि सिधै है त।
ल अब त यस्तोबाट हान्नु लागिरहेछ। ओए रोकिदियो नि त बेटा यार। अब लास्ट एक एक बाँकी छ है।
गोल
दे अन्टीलाई
हान्नु
बा भित्रबाट छेकिदिने। ओए दह्रो बस्छ जस्तो छ किपर त यार। ओए घोडे कटले छेक्दै यार। ल तेरो लास्ट सर्ट है त, अब तैँले गोल हानिस् भने जितिस्, तैँले जितिस्।
हानेन भने जितेन।
अँ एक गोल अघि हानिसक्यो तैँले।
हानेन भने जित्यो, एक गोल हानेन कि।
अब
ला ठोकेर पनि गोल हान्दै। सेलिब्रेसन सेलिब्रेसन मोहम्मद सालाको, रोनाल्डोको, नेमारको, एम्बापेको, मोहम्मद साला सबैको भनेर गरिदियो एकैचोटि। ओइ मोहम्मद साला, हालान्ड, वा यार, ओए नेमार यार। ल अब के भने, अब म होइन अन्टीले बल यसरी हान्नु लागेको जस्तो गर्छ, तैँले एकचोटि स्लाइड हान्नु ल, मलाई स्लाइड हेर्नु मन छ एकचोटि ल। हस्। ओए हाम्रो खेल्ने कार्यक्रम सकिसक्यो, अब हामी चाहिँ घर जान लागेको है। यो बच्चा मान्दै मान्दैन, एक घन्टा अझै एक घन्टा अझै भन्छ, बल्ल बल्ल पेनाल्टीमा जिताएर फकाएर निस्किन लागेको। हाम्रो चाहिँ यसको चाहिँ 6वटा दिदीबहिनी हो। 6वटा दिदीबहिनीमा जेठी खड्कालाई, माइली चाहिँ ए यसकै आमा हो, माइली चाहिँ योन्जनको बुढी हो योन्जनलाई, साइली चाहिँ गेवालीको बुढी हो, बुटोलमा बिहे भएको, काइली चाहिँ थाहा छ कि छैन, काइली पनि फुटबलर हो, आशा नगरकोटे, धेरै समय रौतहटको जिल्ला फुटबलको क्याप्टेन कप्तानी गर्नुभएको र पछिल्लो अवस्था एपिएफबाट कति वर्ष खेल्यो दिदीले?
3 वर्ष
3 वर्ष जति एपिएफबाट खेलेर पछि जागिर नभएपछि घर आउनुभयो। अहिले बिहेबारी गरेछ, महत्तरासँग जानुभयो उहाँ चाहिँ यतै नजिकै महत्तरा छेत्री।
म तर छेत्री
अनि अहिले चाहिँ उहाँले बच्चा सच्चा पनि जन्माइसक्नु भएको छ। अनि त्यसपछि आउँछ मेरो नम्बर, लामाको बुढी, आइम भोटेको बुढी। छैटौँ नम्बरको चाहिँ दुबईमा छ मेरो साली, उसको चाहिँ बिहा भइसकेको छैन है। 5वटा दिदी पनि बिहा भइसक्यो। यो चाहिँ दोस्रो नम्बरको छोरो हो, यो चाहिँ दोस्रो नम्बरको दिदीको। अनि प्रायः धेरैजना मान्छेहरू चाहिँ झुक्किन्छ क्या। पहिला पहिला हामी घरमा आउँदाखेरि भ्याकेसनमा अनि खालि भिडियोहरू हाल्थ्यौँ नि त टिकटकमा, एकदम धेरै भाइरल हुन्थ्यो यसको भिडियो। अनि सबैले तपाईँहरूको छोरा देखाउनु, तपाईँहरूको छोरा छोरा भन्थ्यो। रेणुकाले अहिलेसम्म कुनै छोराछोरी पाइसकेको छैन। अब still she is playing football. अब कुनै दिन त्यो चाहिँ भविष्यको कुरा, भविष्यमै सोचौँला। यही हो, ऊ चाहिँ उसको छोरा चाहिँ होइन भन्ने कुरा चाहिँ है। उहाँ चाहिँ सोनम लामा बागमतीको फुटबल, महिला फुटबलको प्रशिक्षकको छोरो।
लु त हिँड न।
त्यो देखिरहेको टालीको छाना उसको घर। अनि यहाँ ऊ भइहाल्यो। यता मामाको घर, मामाको घर फेरि उत्तानो परेर हेर्नुपर्छ, साह्रै गाह्रो छ। सेतो कलर लाउनु भएको छ, आँखै खान्छ मेरो त बाबा, हेर्नै सक्दिनँ। मामाको घर यसरी हेर्नुपर्छ। अनि हाम्रो मामाको छोरो दुईजना भाइ बुहारी अनि मेरो दाई र भाउजू काठमाडौँ हुनुहुन्छ। म यहीँबाट सम्झिन चाहेँ, हेलो स्वदेश दाई सौरभ अनि मेरो प्यारो प्यारो भाउजू आसमा भाउजू र मेरो बहिनीलाई सम्झेको छु मैले धेरै यहीँबाट।
यो बोटमा कहाँ मिठो आँप फल्छ, कहाँ मिठो हुन्छ त्यो।
ओए लुगा खोल न, जुत्ता खोल, जुत्ता खोल न, जुत्ता खोल, खुट्टा धुने नि त, जुत्ता खोल न, ल आऊ जुत्ता खोल, स्कुल जानुपर्छ।
जाऊ जाऊ जाऊ, लुगा जुत्तासम्म खोल्ने अब।
अनि के भयो त, जुत्ता खोल्ने अनि फेरि अनि हात धुन जाने हो के? मुखबाट चाहिँ त्यो हटाउन कपडा यार। यस जुत्ता खोल्ने सेसन पनि हेर्नु पऱ्यो नि त यार, कतिको छ फुटबल खेल्ने सक्ने क्षमता छ। यसरी खोल्छ जुत्ता कसैले? आफूले खेल्ने कुरा कसैले हेरेर खेल्छ?
तोर छ नि त,
ब्याड हेबिट यार, थोर छ भनेर हुन्छ त यार।
पहिला लु हात खुट्टा धुनु त तपाईँ।
वाउ, ए त्यस्तो पो हो खोल्ने स्टाइल। अरे दादा, हातले खोल यार, हातले खोल, हातले खोल। बदमास पनि कति हुन सकेको यार। ल अब खेलिसकेर चाहिँ यहाँनिर मोजा जुत्ता खुट्टाहरू धुने कार्यक्रम, सफा हुने कार्यक्रम छ। Ready 1 2 3 go. आज भोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ।
सुरुबाटै होइन
के भन्छ सुरुमा?
जानु यो भन्दैन सुरु।
ए ल ल ल 1 2 3 गो। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर क्युटी भएर तिमी क्युटी भएर हामी हेरेको हेरे।
के हो तिम्रो नाम बहिनी परिचय हिमाल जस्तै रहेछ हात भएर क्युटी हामी हेरेको हामी हेरेको हरे हामी हेरेको
अनि त्यसपछि के भन्छ बेटा अर्को लाइन? त्यसपछि कुन भन्छ?
भोलि बिर्से
केटीले भन्छ है, यतै हिँडेको। अनि
नाम नम्छ भारी ठुलो हुँदो रहेछ काम बज्दा हिँडेको बिजुली बलेर हात भएर पात भएर युती भएर तिमी क्युटी भएर हामी हेरेको हरे हामी हेरेको हरे हामी हेरेको हरे।
अनि यो पछि चाहिँ कुन केटाले के भन्छ अरे? त्यसपछि त्यही अहिलेको गीत भन्छ होइन, के अरे त्यो, के अरे आज भोलि दुर्गेशको गीत भन्ने।
आज भोलि
ल के भन्छ?
पहिला अझै एउटा के भन्छ, दुश्मन छ धेरै,
ल ए ल भन त।
दुश्मन छ धेरै, दुश्मन हेरेका हरे हाम्रो दुश्मन छ धेरै, दुश्मन हेरेका हरे मेरो दुश्मन छ धेरै, दुश्मन हेरेका हरे दुश्मन हेरेका हरे दुश्मन हेरेका हरे दुश्मन हेरेका हरे।
अनि
आज भोलि झुकेको फिल्मतिर पिच्छ ए चार पाइन्द तिम्रो तँ भरि पिच्छ।
या या चर्च खर्च भयो।
भएर
दुधा भएको छ म पैसा उडाउँदै भङ्गारी गुडाउँदै म धुलो उडाउँदै मेरो यस्तै छ पारा मेरो दुश्मन छ धेरै दुश्मन हेरेका हरे मेरो दुश्मन छ धेरै दुश्मन हेरेका हरे मेरो दुश्मन छ धेरै दुश्मन हेरेका हरे दुश्मन हेरेका हरे।
वा
वाउ लभली यार, खतरा गीत गाउँदो रहेछ यार यसले त बा।
यहाँ आइज, हात खुट्टा धुवा होला, हात खुट्टा धुदिए।
ल आलु र मुङ्गीको तरकारी पहेँलो सर्स्युमा। र यति खेलेर आइसकेपछि आजको हाम्रो भ्लग चाहिँ म यहीँ इन्ड गर्न लागेको छु। अब फेरि भोलि खेलौँला है। ल ल यो च्यानलमा पहिलेदेखि जोडेकोहरूलाई के भन्नु पर्यो? लाइक कमेन्ट र सेयर गरिदिनु। नयाँहरूले के गरिदिने?
लाइक सब्सक्राइब गरिदिनु।
सब्सक्राइब भन्। ल सब्सक्राइब गरिदिनु रे अङ्कलको च्यानललाई। फेरि हामी भोलि खेल्न जान्छौँ है त। आजलाई बाई बाई गर्दै, बाई by.
Bye bye.
ल।